आज हामी शङ्ख बजाउनु हिँडेको।
के बिर्स्यो भनेको।
शङ्ख। साथीहरू, आज हामी शङ्ख बजाउनु जाँदैछौँ। अब के शङ्ख भन्दाखेरि तपाईँहरू अब आफै बुझिहाल्नुहुन्छ भरे, तर यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोस्, थाहा पाउनुहुनेछ, होइन त? हो भन न,
हो।
हो भन्न लाउनुपर्छ। हेर्नु साथीहरू, अब मेरो बुढिया चाहिँ यस्तो छ, तपाईँहरूको चाहिँ कस्तो छ? हामी जेठा र जेठी है, छोरालाई घरमै छोडिदिएको, कान्छो छोरो। साथीहरू, आजको यात्रा चाहिँ हाम्रो यसबाट हुँदैछ। के छ, जिउँदै हो?
एकदम ठिक छ सर। अहिलेसम्म चाहिँ।
आज हाम्रो यात्रा यसबाट हुँदैछ।
तातेको त।
ल म चढेँ, हल्कासँग लैजाउँ, हल्कासँग लैजाउँ बिस्तारो। को पनि भात खाइरहेछ नि त कि कसो? हाम्रो गुरुजीले पनि हो भन्दैछ। एकजना दिपक भाइ, मेरो भाइ थियो, छिमेकी भाइ, आज उसलाई कल गरेको लागेन। मैले उसलाई लान खोजेको थिएँ साथी कम्पनीको लागि, तर आज उसको phone switch off, the number you have dialed is switch off भनेर चाहिँ भनेको छ। अब के कतै गयो कि, अब जे जस्तै भए पनि यो भाइले भिडियो हेऱ्यो भने मिस you. अब फोनले त के भन्यो भन्दाखेरि त the number you have dialed is currently switched off भनेर भन्यो। मेरो भिडियोको त साथीहरू, अब चढेपछि पैसा चाहिँ तिर्नुपर्छ होइन। तपाईँहरू कतै लात्ता त हान्नु भएको छैन नि? यो चाहिँ पैसा दिने बानी गर्नुभएको छैन भने तपाईँहरू दिने बानी गर्नु। यो भनेको उसको कर्म हो, कमाएर खान्छ, उसको कर्मलाई हामीले लात हान्नु हुँदैन। यहाँ चाहिँ साथीहरू तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ होइन? मलाई चाहिँ एकदम मेरो चाहिँ विशेष मनपर्ने भनेको चाहिँ घुँगी हो अनि गङ्गटा हो। त्यो खानको निम्ति चाहिँ आज म यहाँ आएको छु। अनि यो चाहिँ इटहरीदेखि 4 किलोमिटर उत्तरतर्फ रहेको यो बरगाछी छेउ, बरगाछी अथवा आँपगाछी बिचमा चाहिँ यो पर्छ। छेउमा चाहिँ तपाईँहरू नर्सरी पाउनुहुन्छ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यो बसेर खाने ठाउँहरू होइन। यो चाहिँ होटेल हो, तपाईँ सिधा देख्दै हुनुहुन्छ। अनि यो ठाउँमा चाहिँ तपाईँहरू चाहिँ एकदम मिठो घुँगी गङ्गटा पाउन सक्नुहुन्छ। ल हुन्छ साथीहरू, फाइनली हामी यो ठाउँमा आइपुगेको छौँ। तपाईँहरूलाई मैले भन्दै गरेको ठाउँ यो चाहिँ करिब इटहरीदेखि 4 किलोमिटर अगाडि उत्तरतर्फ रहेको यो घुँगी। यस सिजन आराम बाबु, आराम आराम। को को आएको छौ? ए बिरुवा हो, बस नत्र हो, गुड छ नि। ल बाबु, ल ल ल। ए बाबु, खै घुँगी खाने हामी त, घुँगी
घुगी खाने कति ठाउँ?
तिन ठाउँ बनाइदिने गरेर होइन, चटपटेहरू बनाइदिउँ।
हजुर,
अरू के छ स्पेसल?
स्पेसल गङ्गटा छ हामीसँग। अझ
अहिले छैन,
गङ्गटा,
गङ्गटा बगिया जाडोमा मात्रै
बगिया छैन।
लु गङ्गेटा पनि खाइदिउँ न, गङ्गेटा है, गङ्गेटा चाहिँ खाइदिउँ है।
हुन्छ। गङ्गटा सिमी पनि छ। हुन्छ, एउटा कतिवटा गङ्गटा?
एक ठाउँ गरिदिनु,
एक ठाउँ गङ्गटा। चटपटे कति ठाउँ?
एक ठाउँ गरिदिनु।
चटपटे
चटपटे
अहिले बादमा ऊ त्यो भाइ आउँछ एकछिनमा, घरबाट हेर्न।
अहिले चाहिँ एक ठाउँ बनाइदिइहाल्नु।
एक ठाउँ चटपटे, एक ठाउँ बङ्गटा अनि दुई ठाउँ।
गङ्गेटा कति 3जनालाई पुग्छ? पुग्दैन नि, 8 पिस हुन्छ, पुग्छ होला है।
8 पिस हुन्छ।
हुन्छ हुन्छ, टेस्ट गर्दा
ल त्यति चार्ज चाहिँ गरौँ न। मैले नर्सरी तपाईँहरूलाई भनेको छु, मैले तपाईँहरूलाई नर्सरी भनेको थिएँ। नर्सरी चाहिँ होइन,
के भाइ लाइभ हो रेकर्डिङ हो?
यो चाहिँ नर्सरी। यहाँ चाहिँ तपाईँहरू चाहनुभयो भने सबै प्रकारको चाहिँ नर्सरी बिरुवाहरू पाउन सक्नुहुन्छ। तपाईँहरूको यो चाहिँ ड्रागन रहेछ, नरिवलको भयो होइन। यहाँ अम्बकहरू पनि छ, अम्बकहरू पनि छ। यो चाहिँ ठाउँमा चाहिँ तपाईँहरू आउनुभयो भने एउटा रमाइलो एउटा वातावरणमा तपाईँहरू इन्जोय गर्न सक्नुहुन्छ। यहाँ छेउमा रहेको होटलमा चाहिँ म छु अहिले। म अलिकति यता पस्छु ल बहिनी चेली, माफ गर्नु होला है, म अलिकति यता आएँ ल। अब सबै प्रकारको प्लान्टहरू चाहिँ तपाईँहरू पाउनुहुन्छ है। यहाँ हेर्नुहोस् है, यो चाहिँ रोड हो साथीहरू। यही रोडको पासमा रहेको यो मलाई चाहिँ यो चाहिँ मसँग छ। यो चाहिँ साथीहरू यो मसँग छ। तपाईँहरूलाई मैले शङ्ख भनेको कुरा चाहिँ यही हो। शङ्ख भनेको शङ्ख बजाउनु जान्नुपर्छ भनेको चाहिँ यही हो साथीहरू। अब यो चाहिँ म डेली पाएँ भने पनि यो चाहिँ म खाने हो।
बस्नु यहाँ सेर्दिसक्यो।
नमस्ते,
भाइलाई भनेको थिएँ, भाइ आइपुग्यो। दीपक भाइ चाहिँ दीपक निरौला, उसलाई मैले मिस गरिरहेको थिएँ, तपाईँहरूलाई भनिसकेको छु, अब फोन लागेको थिएन।
हेलो हेलो। भाग्यमानी रहेछ दाजु, आउने त्यो ट्याक्कै होइन।
अनि हामी सँगै भयौँ।
खाइराखेको छ यहाँनिर अघि चटपटे खानु, म खाँदिनँ चटपटे, तपाईँहरू दाजुभाइ
अब यो हामी लिँदैछौँ साथीहरू। यो तपाईँहरूलाई मैले भनेको कुरा चाहिँ यो कतै छ भने खोजी खोजी खानुहोस्, किनकि क्याल्सियमले भरिपूर्ण युक्त यो चाहिँ क्याल्सियमले भरिपूर्ण हुन्छ यो घोगी, जसलाई
भएको
त्यो प्लेटमा राख।
घोगी भनिन्छ साथीहरू।
सुन्ताको कुनै कुनै त नआउने रहेछ। ए अँ
अनि आज चाहिँ स्पेसल गङ्गटा पनि आउँदैछ साथीहरू। ल साथीहरू, यो पनि आइपुगेको छ। यो चाहिँ गङ्गटा हो। तपाईँहरूले चाहिँ कस्तो लाग्छ है? हामीलाई चाहिँ एकदम मिठो लाग्छ। यसलाई चाहिँ झाराम जुरुम खान सक्नु पर्यो है। यो आइपुगेको छ। आज हाम्रो नौलो टेस्ट भनेको यो हुनेछ साथीहरू, यो नौलो टेस्ट हुनेछ। जहाँ हामीले खाने गर्थ्यौँ त्योभन्दा अलिकति फरक, अलिकति हाइजेनिक भनौँ न, सफा गरी तरिकाले चाहिँ बनाइएको छ यो चाहिँ साथीहरू, सफा गरी बनाइएको छ।
भाइ, तपाईँको नि यो फर्स्ट टाइम एटेम्प?
खानु त अब घरमा उहिले खाएको, तर अब बजारमा चाहिँ
ल लुँ है त, यो चाहिँ झाराम जुरुम खानु है, दामी छ है,
कस्तो लाग्यो खाना?
मिठो छ। थपेर दिँदैन होला फेरि मिठो भयो भने।
पैसा तिरेपछि दिइहाल्छु नि होइन।
हजुर, तपाईँहरूले थाहा पाइराख्नु भएको छ, यो चाहिँ गङ्गटाको आउँछ है त। यसलाई क्रन्ची भन्नु, क्रिस्पी भन्नु, के भन्नु, हार्डर के हार्डर। अलिक चपाउँदाखेरि यो स्मुथली चपाउनु चाहिँ सकिँदैन होइन। आज यो अब माइक भएको हुन्छ साथीहरू, हामी चाहिँ यतिखेर फर्कने क्रममा